आजकल एउटा नारा अलि धेरै सुनिन्छ, ट्याक्स the rich. Rich भनेर यसमा धनी वर्गहरू जो करोडपति, अरबपति, खरबपति, मिलिनियर, बिलिनियरहरूलाई भन्न खोजिएको हो र यो नारा उनीहरूले आफ्नो फेयर सेयर, न्यायोचित हिस्सा तिर्दैनन् भन्ने आधारमा अडिएको छ। सुन्दा ठिकै हो जस्तो लाग्छ, न्यायपूर्ण छ जस्तो लाग्छ, सुन्दा मिठो लाग्छ, राम्रै लाग्छ, धनी र गरिब बिचको अन्तर घटाउने राम्रो उपाय हो जस्तो लाग्छ। तर सबै मिठो कुरा सधैँ सही हुँदैनन् र यो नारा आर्थिक रूपमा कसरी सही वा गलत छ बुझौँ। नमस्कार, म सूर्य कार्की हो। धनीसँग धेरै पैसा छ, उनीहरूले धेरै कर तिर्न सक्छन्। शिक्षा, स्वास्थ्य, सडक, सुरक्षा, विकास आदिको लागि सरकारलाई पैसा चाहिन्छ, यो तर्क ठिकै हो। तर धनी मानिस पैसा फलाउने रुख भने होइनन्। दुध दुहुने गाई झैँ गऱ्यो भने दुध सुक्दै जान्छ अनि पैसाले पासपोर्ट पनि बोकेको हुन्छ। सुनको अन्डा पार्ने कुखुरा छ भने कुखुरालाई मिठो पोसिलो खुवाउने, केयर गर्ने गर्नुपर्छ, माया गरेर राख्नुपर्छ। सबै सुनको अन्डा आजै एकैपटक निकाल्छु भनेर कुखुरालाई अपरेसन गर्यो भने के हुन्छ? कुखुरा चैट, अन्डा पनि छैन। ट्याक्स the rich ठ्याक्कै यही हो। स्वीडेनको एउटा केस हेरौँ। सन् 1911मा वेल्थ ट्याक्स नामक ट्याक्स नीति लागू गरेको थियो स्वीडेनले। वेल्थ ट्याक्स भनेर लगभग 2देखि 4% जति ट्याक्स लगाउँथ्यो धनी वर्गलाई स्वीडेनले। यो 2% अरू सबै ट्याक्सहरू जस्तै इन्कम ट्याक्स, प्रोपर्टी ट्याक्सहरू तिरिसकेपछि तपाईँसँग बाँकी रहेको सम्पत्तिको 2% सरकारलाई वार्षिक रूपमा बुझाउने भनेको हो, होइन। स्वीडेनमा वेल्थ ट्याक्स कलेक्सन कहिले पनि जिडिपीको 0.4% भन्दा बढी पुगेन र कर हट्नु अघि त झन् 2006मा यो जम्मा 0.16% मात्रै थियो। धनीलाई धेरै कर लगाएको जस्तो देखिए पनि सरकारलाई खासै पैसा भने आएको थिएन। ठुला र मध्यम व्यवसायका मालिकमाथि 70देखि 85% कर लागेर गयो। निष्क्रिय धनी खरबपतिहरू, बिलिनियरहरूलाई भन्दा कम्पनी, रोजगारी र लगानी नै कमजोर बनाउँदै गयो, होइन। वेल्थ ट्याक्सबाट बच्न धनीहरूले सम्पत्ति विदेश लगे, कर नलाग्ने सम्पत्तिमा लगानी गरे, लगानी घट्यो, बचतभन्दा खर्च बढ्दै गयो देशको। मध्यम वर्ग र साना व्यवसायीलाई बढी भार बोक्नु पर्यो। धनीहरू हराएनन्, उनीहरूको पैसा हरायो। साना र बढ्दै गरेका व्यवसाय सबैभन्दा बढी प्रभावित भए। व्यवसाय विस्तार गर्न निरुत्साहित गर्यो, नयाँ उद्यम सुरु गर्न जोखिम बढ्यो। ठुला धनीहरूले प्राप्त गर्न सक्ने जो कानुनी छुट छ, त्यो कानुनी छुटबाट साना र मिडियम बिजनेसहरूले एफोर्ड नै गर्न सकेनन्, त्यो प्राप्त गर्नै सकेनन्, होइन। यो करले धनी बन्न खोज्नेलाई सजाय दियो। आइकिया, टेट्रा प्याक, H&M जस्ता ठुला कम्पनीका फाउन्डरहरू देश छोड्दै गए। यसले ट्याक्स the rich नीति दीर्घकालमा आर्थिक रूपमा देशलाई राम्रो गर्दैन भन्ने बुझाउँछ। अन्तिममा स्वीडेनले वेल्थ ट्याक्स, होइन, वेल्थ ट्याक्सले गर्दा कम राजस्व सङ्कलन भएको, पैसा विदेश पलायन, उद्यमशीलता कमजोर र जटिल र अन्यायपूर्ण प्रणाली भएको र सम्पत्तिलाई करले नष्ट गरेर समानता नआउने निष्कर्षका साथ 2007मा वेल्थ ट्याक्स, इनहेरिटेन्स ट्याक्स जो पैतृक सम्पत्तिमाथि लाग्ने कर र गिफ्ट ट्याक्स यो सबै हटायो। नाराले देश चल्दैन, क्यापिटल रिटेन्सन पुँजीले देश चल्छ भन्ने कुरा बुझाउँछ। फ्रान्सले पनि यस्तै गरेको थियो, धनीमाथि वेल्थ ट्याक्स लगाएको थियो जुन 2018मा हटायो। अर्को समाजवादी सोसलिस्ट स्टेट क्यालिफोर्नियाले पनि यस्तै यस्तै नीतिलाई बढुवा दिँदै गएको देखिन्छ अहिले। रियालिटीमा भन्यो भने धनीहरू बाहिर भाग्दैछन्, उनीहरूसँगै स्टार्टअप, उनीहरूको कम्पनी, फ्याक्ट्री र जब बाहिर जाँदैछ। Tesla, Oracle, HP, Chevron, In and Out Burger, होइन, इनर्जी र टेकमा आधारित कम्पनीहरू टेक्सस, फ्लोरिडातिर सर्दै गइरहेका छन् भने अब टेक क्यालिफोर्नियामा बाँकी रहेको भनेको ओभर रेगुलेसन, होमलेसनेस, होइन, बजेट डेफिसिट, अन्तिममा चाहिँ मर्कामा पर्ने भनेको जहिले पनि मिडल क्लास परिवार नै हो। क्यालिफोर्नियाका गभर्नरले सुरुदेखि नै एउटै बाचासहित चुनाव जित्दै आएका छन्।
solving the homelessness problem भनेर होइन।
No intentionality on homelessness in the state for decades. It's not been a focus. I don't think we can solve homelessness. I know we can solve homelessness. We will reduce street homelessness quickly and humanely through emergency action. The highest investment the state's ever made is $1 billion on homelessness. We are poised to pass a budget in the next few hours that will provide $12 billion of investment. I can literally quantify 58,000 people that we got off the streets last year, and none of you would believe it. The state has not made progress in the last 2 decades as it relates to homelessness. Why? We're not interested in funding failure. We're not interested in failing more efficiently when it comes to the issue of homelessness and the crisis.
झन्डै 40 बिलियन खर्च छुट्याएको थियो 2019मा, जसले गर्दा 1,30,000 रहेको होमलेसको सङ्ख्या बढेर 1,27,000 पुगेको थियो 40 बिलियन खर्च गर्दा। न्युयोर्कका नयाँ समाजवादी मेयरले पनि धनीमाथि निकै कडा ट्याक्स लगाउने नीतिमा काम गर्दैछन् अहिले। धनी लगानीकर्ता भाग्दा देशमा अथवा स्टेटमा इन्भेस्टमेन्ट भाग्छ, जब भाग्छ, स्यालेरी भाग्छ होइन, इनोभेसन भाग्छ। बेरोजगारी बढ्दै जाँदा नागरिक गरिब हुन्छन्, देश प्रदेश गरिब हुन्छ, लाइफ स्ट्यान्डर्ड घट्दै जान्छ। धनीले ट्याक्स नतिरेका होइनन्, धनीलाई छुट दिनुपर्छ भन्ने पनि होइन, तर स्थिर होइन, एउटा प्रेडिक्टेबल फेयर ट्याक्स सिस्टम लागू गर्न सक्नुपर्छ। उद्यमीलाई सर्टेन्टिटी होइन, निश्चितता चाहिन्छ, ओभर ट्याक्सेसनको सजाय होइन होइन। इलन मस्कले झन्डै 1.5 लाख मानिसलाई जागिर दिएका छन् उनका अनेक कम्पनीबाट। जेफ बेजोसले 15 लाख मानिसलाई जब दिएका छन्। इन्डिरेक्ट रूपमा पनि उनीहरूले कति छन् कति छन् होइन, उनीहरूले कति कमाए भन्दा पनि कतिजना मिडल क्लास अथवा टप क्लासमा जिउन लायक बनाए भन्ने इम्पोर्टेन्ट कुरा हुन्छ। उनीहरू हुन्थेनन् भने त्यत्रा जब कहाँ जान्थे, त्यत्रा मानिसहरू कसरी त्यो लाइफ स्ट्यान्डर्ड जिउन सक्थे होलान् होइन। इलन मस्क जस्ता मान्छेले त झनै धेरै कमाएको राम्रो, किनभने यसले झन् इन्भेस्टमेन्ट, इनोभेसन र इम्प्लोइमेन्ट बढाउँदै लैजान्छ। धनीलाई शत्रु बनायो भने देश डुब्दै जान्छ भन्ने कुरा बुझ्नुपर्छ होइन। ट्याक्स the rich वास्तवमै आर्थिक नीति होइन, अझ भन्ने हो भने अथवा अर्को हिसाबले हेर्ने हो भने यो एक ईर्ष्याको नीति हो। देश इमोसनले चल्दैन, भावनाले चल्दैन होइन, क्यालकुलेसनले चल्छ, नीति होइन, नतिजा हेर्न सक्नुपर्छ। यसै पनि सरकारले तपाईँ हामीले तिरेको पैसाबाट तपाईँ हामीलाई मन पर्ने नपर्ने नीतिमा खर्च गरिरहेको हुन्छन् होइन। अमेरिकाको हकमा त झन् यो अनेक देशलाई पैसा अनेक डोनेसनको नाममा अनेक नाममा डोनेसन गरिरहेको हुन्छ। त्यो पैसाको ट्र्याक कसले गर्ने, कति फ्रड छ होला त्यसमा होइन। भर्खरै वार्षिक 100 बिलियन फ्रड हुने अनुमान गरेको छ सरकारले। सरकारले इरेस्पोन्सिबल तरिकाले खर्च गर्छ भन्ने कुराको यो एउटा इक्जाम्पल मात्रै होइन। Biggest contradiction in human behavior is that everyone hates rich, still they are running the race to be one of them. तपाईँलाई के लाग्छ, ट्याक्स the rich, धनाढ्यमाथि लागिने कर बढ्दै जानुपर्छ अथवा कसरी अगाडि बढ्नुपर्छ? कमेन्टमा भन्न नभुल्नुहोला। Thank you for watching.